काण्डमा उहाँको नाम जोडिएपछि उहाँ प्रहरीमा गएर बयान दिनुभयो। पार्टीले उहाँलाई बयान दिनुभयो। उपराष्ट्रपतिका छोरा दिपेश पुन सहकारी काण्डमा परेपछि उनलाई पार्टीले पुलिसमा गएर बयान दिन भन्यो। उनी यही बुटोल इलाका प्रहरी कार्यालयमा झन्डै 1.5 महिना हिरासत बसेर भैरवा जिल्ला अदालतमा कानुनी उपचार लडाइँ गरेर रिहा भएर गए। हाम्रो हरेक कुनै पनि पार्टीको नेता कार्यकर्ता कोही यस्तो काममा संलग्न छ भने, भ्रष्टाचारमा संलग्न छ भने सम्बन्धित व्यक्तिले नै सफाइ दिने, सम्बन्धित व्यक्तिले नै त्यसको प्रतिवाद गर्ने, पार्टीले कसैको संरक्षण गर्दैन। हामीले त्यो घोषणा गऱ्यौँ। यसले के प्रमाणित गर्यो भने माओवादी पार्टी मात्रै भ्रष्टाचारको विरुद्धमा लड्ने पार्टी हो। आज तपाईँ देख्नुहुन्छ नेपाली काङ्ग्रेसको केन्द्रीय उपसभापति धनराज गुरुङले सहकारीमा 15 करोड रुपियाँ श्रीमान श्रीमती मिलेर अपचलन गरेका छन्। अनि उनले सजिलै भनिदिन्छन् कि हाम्रो त सम्बन्ध विच्छेद भयो, 15 करोड खाएर सम्बन्ध विच्छेदको नाटक गरेर त्यहाँ बसिरहेको छ। काङ्ग्रेस एमाले कारवाही गर्न सक्छन्? सक्दैन। एमालेको एउटा सभापति छ ऋषिकेश पोखरेल भन्ने, उसको श्रीमान श्रीमती मिलेर 15 करोड पैसा खाए, श्रीमतीलाई लुकाएको छ, मलाई थाहा छैन भन्दै संसदको बैठक राख्छ। काङ्ग्रेस एमालेका दर्जनौँ मान्छे आज सहकारीको अपचलनको नाममा रवि लामिछानेलाई जेलमा सडाएर 3 खरबभन्दा बढी पैसा अपचलन गर्ने षड्यन्त्र काङ्ग्रेस एमाले गरिरहेको छ। देशव्यापी हजारौँ सहकारीबाट 3 खरबभन्दा बढी अपचलन भएको छ। हरेक जिल्लामा काङ्ग्रेस एमालेका कुनै पनि तहको कार्यकर्ता नेता यसमा अछुतो छैन। गाउँ गाउँमा गिट्टी बालुवा चोर्ने, खोलाका गिट्टी बालुवा बेच्ने, सालका रुख बेच्ने, वन काठ मुढा बेचेर खानेदेखि लिएर सहकारी खानेपानी सब ठाउँमा गएर भ्रष्टाचार गर्ने काङ्ग्रेस एमालेका मान्छे। यो राम्रोसँग छानबिन गर्यो भने नेपालमा काङ्ग्रेस एमाले लोप हुन्छ, सब जेल काङ्ग्रेस एमाले भरिन्छ। त्यस कारणले यो भ्रष्टाचार लुकाउनका लागि नै उनीहरूले चाहिँ हाम्रो सरकारलाई ढलाए। गर्वसाथ भने केपी ओलीले तपाईँहरू सुन्नुभयो, शेरबहादुर देउवालाई र मलाई भ्रष्टाचारमा थुन्ने षड्यन्त्र गरेपछि यो सरकार ढलाएर यस्तो बनाइयो हामीले भनेर केपी ओलीले आफै भने, लाजै नमानिकन। त्यस कारणले अहिले जुन देशव्यापी माहौल हाम्रो पक्षमा बनेको छ, यो यस कारणले कि माओवादी पार्टी सत्यको पक्षमा, न्यायको पक्षमा, गरिबको पक्षमा मिटर ब्याज लगाएर कैयौँ मान्छेका घर घडेरी जग्गा खाएका कैयौँ त्यस्ता मिटर ब्याजी ठगहरूलाई हाम्रो सरकारको पालामा जेल हालिएको छ। सयौँ बिघा खेत घर घडेरी जग्गा फिर्ता गराएको छ गरिब किसानहरू। हरेक ठाउँमा विकास निर्माणहरूलाई न्यायोचित ढङ्गले अगाडि बढाउने प्रयत्न हामीले गऱ्यौँ। त्यसकारण अहिले हामी सरकारबाट हटेका छौँ। हामी सरकारबाट हट्दाखेरि पनि हामी के गरेका छौँ? हामी गर्वसाथ शिर ठाडो पारेर हिँडेका छौँ। काङ्ग्रेस एमाले सरकारमा छ, सरकारमा पनि भएर के गरिरहेछन् उनीहरू? उनीहरू चाउरिएको मरिच जस्तो भएर अँध्यारो अनुहार लाएर लुकेर हिँडिरहेका छन्। अहिले काठमाडौँमा कोही मान्छेले म एमालेको नेता हुँ भन्दैन, देख्नु होला नि तपाईँ। केही समय अगाडि एमाले काठमाडौँमा जुलुस गर्यो, सभा गर्यो, 1 लाख मान्छे ल्याउने भनेको 6,000 7,000 पनि मान्छे आएन। त्यहाँ के भयो? बरु उल्टो 1 लाख रुपियाँ दण्ड तिरेर फर्के तिनीहरू। 1 लाख मान्छे आएन, 1 लाख रुपियाँ दण्ड चाहिँ तिर्नु पर्यो त्यहाँ एमाले फोहोर गरेको। स्थानीय उपनिर्वाचन भयो देशव्यापी रूपमा काङ्ग्रेस एमाले भने माओवादी अहिले एक्लै लड्दाखेरि कहीँ केही पनि ल्याउँदैन, एउटा पनि वडा अध्यक्ष जित्दैन। एमालेको महासचिव शङ्कर पोखरेलले पार्टीभित्र रिपोर्ट गरेका रहेछ कि 33वटा वडामा हुने उपनिर्वाचन मध्येमा 16वटा वडा चाहिँ एमाले एक्लै जित्छ। त्यो हाम्रो निजी हो 16वटा वडा, त्यसबाट माथि जति आउँछ त्यो चाहिँ बोनस आउँछ, बोनसको रूपमा आउँछ। त्यही गरी उपमेयर, मेयर, अध्यक्ष, उपाध्यक्ष आदि इत्यादि आउँछ भनेर रिपोर्टिङ गरेको रहेछन् तिनले। तर के भयो परिणाममा? एमाले जम्मा 6वटा वडा अध्यक्ष जित्यो, मतको हिसाबले पनि हाम्रो अगाडि आयो। त्यही शङ्कर पोखरेलले एउटा भाषणमा भनेको भिडियो हेर्नुभयो होला तपाईँहरू।
माओवादीको भोट यसरी अप्रत्याशित कसरी बढ्यो? हामीले हाम्रो हिजोको आधार इलाका रुकुममा वडा अध्यक्ष निर्विरोध निर्वाचित गऱ्यौँ, उपाध्यक्ष डबलभन्दा बढी भोटले जित्यौँ। एमाले आफ्नो चुनाव चिन्ह फालेर रुखबाट उठ्यो, रुखबाट उठ्दाखेरि पनि डबल भोटले हामीले जित्यौँ। हिजोको हाम्रो आधार क्षेत्र जाजरकोट हामीले जित्यौँ, हुम्ला हामीले जित्यौँ, नयाँ ठाउँमा हामीले मोरङमा पनि जित्यौँ। काठमाडौँको किर्तिपुर नगरपालिकामा हामी थोरै मात्रै मतले दोस्रो भयौँ। त्यस कारणले यसले के प्रमाणित गर्यो? माओवादी हिमालमा छ, हुम्लामा पनि छ, पहाडमा पनि छ, माओवादी तराई मोरङको ग्रामथान गाउँपालिकामा तराईमा पनि छ, माओवादी गाउँमा पनि छ, माओवादी काठमाडौँको सहर किर्तिपुरमा पनि छ, जताततै माओवादी छ, यो प्रमाणित भयो। बल्ल अहिले काङ्ग्रेस एमालेको होस खुलेको छ। तपाईँ देख्नुहुन्छ अहिले धेरै ठाउँहरूमा, यहाँ देवदहमा के भएको छ मलाई थाहा छैन, धेरै ठाउँमा काङ्ग्रेस एमाले अहिले खानेपानीको चुनाव गठबन्धन गरेर लडिरहेका छन्, वनको चुनाव गठबन्धन गरेर लडिरहेका छन्, विद्यालयको चुनाव गठबन्धन गरेर लडिरहेका छन्, गुठी सुठी जे भेटे। अब काङ्ग्रेस एमाले हामीसँग एक्ला एक्लै लड्ने हैसियतमा छैनन्। काङ्ग्रेस एमाले अब राप्रपा समेत मिसाएर हामीसँग लड्नुपर्ने स्थिति छ। त्यसकारणले माओवादी एक्लै, काङ्ग्रेस एमाले माओवादी एक्ला एक्लै होइन, काङ्ग्रेस एमाले एकातिर, माओवादी एकातिर, माओवादी एक्लै यसरी लड्ने हैसियतमा आएको छ। त्यसरी लड्दाखेरि पनि हामीले भइरहेका अहिलेका पछिल्ला चुनावहरू, विद्यालयको, खानेपानीको, वनको, अन्य विभिन्न प्रकारका निर्वाचनहरू हामीले जित्दै आएका छौँ। त्यस कारणले यसले के पुष्टि गरेको छ भने माओवादी जनताको पार्टी हो। माओवादी जब जनताको बिचमा फर्क्यो, माओवादी शक्तिशाली भएर आयो। माओवादीको तागत जनतामा छ, माओवादीको तागत बस्तीमा छ, कार्यकर्तामा छ र माओवादीले फेरि एकपटक आफ्नो क्षमता, तागत देखाउने बेला आएको छ। र आज काङ्ग्रेस एमाले यस कारणले आतङ्कित छ। केपी ओलीको भाषण तपाईँहरूले सुन्नुभयो। केपी ओलीको भाषण, हरेक दिनको भाषण के हो भने अब मैले सरकार छोड्छु, यो सरकार निरन्तर जान्छ, यो सरकार ढल्दैन, मैले छोड्छु र देउबा प्रधानमन्त्री हुनुहुन्छ। काङ्ग्रेस एमालेको 2/3 छ, हामीले सरकार ढलाउने कुरा गरेका छैनौँ। तर केपी ओलीले दैनिक रूपमा चाहिँ यो सरकार ढल्दैन, म पछि देउबा प्रधानमन्त्री हुनुहुन्छ किन भनिरहेका छन्? किन भनिरहेका छन् भने जनताको यो विकास भएको तागतलाई उनीहरूले अनुभव गरिरहेका छन् र एमाले भित्रै केपी ओलीको विकल्प खोज्न सुरु भएको छ। केपी ओलीले अब आफू मर्ने बेलासम्म एमालेलाई खरानी बनाएर बल्ल मर्छन् यिनी, यिनलाई आर्यघाट लाँदाखेरि एमाले पनि त्यहीँ सेलाएर सकिन्छ भन्ने चाहिँ एमाले भित्र गहिरो गरी परेको छ। त्यसकारणले कैयौँ मानिसहरूले केपी ओलीको विकल्पमा विद्या भण्डारीलाई अध्यक्ष बनाउनुपर्छ भनेर लगाइरहेका छन्। विद्या भण्डारीले पनि म अध्यक्ष हुन तयार छु भनेर अन्तर्वार्ता दिइसके। उनले पनि आफ्नो ढङ्गले समानान्तर ढङ्गले पार्टीको गतिविधि बढाइरहेकी छ। ठाउँ ठाउँमा केपी ओलीको विरुद्धमा विद्यार्थीमै समानान्तर कमिटीहरू गठन हुँदै गएको छ। यही पीडाको बिचमा उनीहरूले भीम रावल लगायतका 3 जनालाई कारवाही गरे। किन कारवाही गरे? त्यो चाहिँ नि मिनबहादुर गुरुङ भन्ने एउटा भ्रष्टाचारी मान्छेबाट जग्गा लिएर पार्टी कार्यालय बनाउने काम चाहिँ गलत हो भनेर 3 जनाले भने। किनकि मिनबहादुर गुरुङ भाटभटेनीका सञ्चालक कर छली अभियोगमा उनी चाहिँ कर छली गरेको ठग भनेर अदालतबाट प्रमाणित भइसकेको छ। कैयौँ मुद्दा छ। त्यस्तो ठग मान्छेबाट 1 अरब रुपियाँ बराबरको सम्पत्ति कसैले दिन्छ? त्यसै दिँदैन। एमालेका मान्छेहरूले के भन्यो भने यो ठगबाट अरब अरब सम्पत्ति लिएर अफिस बनाउने होइन, बरु एमालेका 8 लाख पार्टी सदस्यले सय सय रुपियाँ उठाएर भए पनि आफ्नै अफिस बनाउनु पर्यो। यस्तो फटा व्यापारीबाट पैसा लिएर अफिस बनाएपछि त उसको अरन खटनमा चल्नुपर्छ। 3 जना मात्रै जिउँदा रहेछन् र 3 जनाले यो बोले। 3 जनाले बोलेपछि यो बोल्न हुन्न, हाम्रो पार्टी भ्रष्टाचारीबाटै चल्ने पार्टी हो, भ्रष्टाचारीकै खानी हो। हामीले यस्तो चाहिँ नि पार्टी कार्यकर्ताबाट पैसा उठाएर, जनताबाट पैसा उठाएर पार्टी कार्यालय बनाउने भन्ने अपराधी कुरा गर्न मिल्दैन भनेर पार्टीले के गर्यो, 3 जनालाई कारवाही गर्यो।
भीम रावलसहित तीनजनालाई कारवाही, तीनजनालाई कारवाही गरेपछि फेरि के भएको छ अहिले? तिनी तीनजनालाई कारवाही गर्नु हुन्न भनेर अझै धेरैले भने। अब फेरि तिनलाई कारवाही गर्नु पर्यो, फेरि त्यसलाई कारवाही गर्नु हुन्न भन्छ, फेरि उसलाई गर्नु पर्यो, उसलाई गर्नु पर्यो गर्दा एमाले सकिने जस्तो स्थिति छ। काङ्ग्रेसभित्र पनि त्यही प्रकारको स्थिति छ। त्यस कारणले नै अहिले केपी ओली छटपटिएका छन्। भारत भ्रमण, उनले चाहिँ उनको काम के छ अहिले? जसरी हुन्छ भारत भ्रमण गर्ने, बझाङमा भूकम्प पीडित छन् त्यहाँ भ्रमण गर्ने। त्यो अहिले बझाङको जाडोमा, यहाँ त यस्तो जाडो छ, बझाङ दार्चुला त्यो ठाउँमा कति जाडो छ, हिउँ परिरहेको छ, घर छैन मानिसहरू भूकम्पबाट भत्केर पालमा बसिरहेको छ। तिनलाई भेट्न जाने, त्यहाँ नुन छैन, नुन पठाउने, तिनीहरूलाई कम्बल पठाउने फुर्सद सरकारलाई छैन, किनकि केपी ओली त्यसको लागि बनेकै होइन। त्यही काठमाडौँ नखु लगायतका ठाउँमा बाढीले बगाएको बाढी पीडितलाई भेट्ने उनलाई फुर्सद छैन। उनको चाहना के छ? जसरी हुन्छ भारत भ्रमण गर्ने, भारतमा गएर मोदीको चाकडी गर्ने भनेर उनी लागिरहेका छ, तर चाकडी गर्न सम्भव भइरहेको छैन। भारतले उनलाई भ्रमणको निम्तो दिएको छैन। नदिइसकेपछि केपी ओली एकदम विक्षिप्त भएका छन्। उनको करिब करिब मानसिक सन्तुलन पनि गुमिसकेका छ। अहिले केपी ओली खास होसमा छैनन्, उनको होस ठेगानमा छैन, त्यसकारण उल्टापाल्टा बोल्नेमा पुगेका छन्। किन? किनकि न छिमेकी चीन भारतले उनलाई सम्मान गर्छ, बोलाउँछ, न कार्यकर्ताले सम्मान गर्छ। कार्यकर्ता उता विद्या भण्डारीतिर जान लागे, उनले आफै भने नि फेसबुक युट्युब हेरी साध्यै छैन भने जसले पनि केपी चोर केपी चोर भनेको छ। एमाले जुलुस निकाले केपी चोर भन्दो रहेछ। यो प्रकारको भएपछि उनको मानसिक सन्तुलन नै गुम्ने अवस्थामा छन्। त्यस कारणले आज एमाले, त्यस कारणले काठमाडौँमा एमाले हो भनेर कुनै नेताले भन्दैन, किनभने एमाले भनेर भ्रष्टाचारीको पार्टी हो, ठगको पार्टी हो, यो बदमासहरूको पार्टी हो भन्ने हुने भयो। त्यस कारण एमालेका मान्छेले परिचय दिन पर्यो भने म चाहिँ यस्तो हो, व्यापारी हो, म मास्टर हुँ, यस्तो भन्छन् रे, म एमालेको नेता भन्दैन। काङ्ग्रेसको पनि त्यो हालत बनेको छ। त्यस कारणले हामीले यो देशलाई नेतृत्व दिने भनेको माओवादी पार्टीले मात्रै हो। त्यस कारणले हामीले भनेका छौँ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता आदि इत्यादि हाम्रो नेतृत्वमा स्थापित भयो। काङ्ग्रेस एमालेसँग यो हैसियत थिएन। गणतन्त्र ल्याउने भन्दा कसरी आउँछ गणतन्त्र? त्यत्रो आर्मी सारा कुरा छ। माओवादीले पहरामा कुइनो ठोक्काउने कुरा गर्यो भन्ने मान्छे हुने नि, राजालाई गएर दाम चढाएर ढोक गर्ने मान्छे हुने नि। ढोक त माधव नेपालले मात्रै गरेको फोटो आयो, तर खासमा यिनी सबै ज्ञानेन्द्रको चाहिँ नि पाउमा जाने मान्छे। गणतन्त्र हामीले ल्यायौँ। अब कार्यभार के? अब मुलुकमा समाजवाद स्थापित गर्ने, समाजवाद ल्याउने पनि हाम्रो नेतृत्वमा हो। समाजवाद भनेको के? हामीले महाधिवेशन मार्फत त्यसको कार्यदिशालाई कम्प्लिट गर्छौँ। आधारभूत रूपमा हामीले के भनेका छौँ भने कम्तीमा शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रलाई राज्यको नियन्त्रणमा, जहाँबाट हामीले संविधानमा लेखेका छौँ, शिक्षा जनताका छोराछोरीहरूले निःशुल्क, निःशुल्क मात्र होइन गुणस्तरीय शिक्षा ल्याउने, कार्यान्वयन गर्ने जुन संविधानमा लेखिएको छ। संविधानमा लेखेको त्यो किताबले त गुणस्तरीय शिक्षा दिँदैन, त्यसैकारण त्यो ल्याउने जिम्मेवारी हाम्रो। काङ्ग्रेस एमाले त्यस्तो समाजवादी शिक्षा ल्याउँछन्, शिक्षामा समाजवाद ल्याउँछन् भन्दा ल्याउँदैनन्। किन ल्याउँदैनन्? किन ल्याउँदैनन् भने अहिले नेपालमा जति पनि बोर्डिङ स्कुलहरू छन्, तपाईँ यहीँ देख्नुभयो भने यहीँ देवदह वरिपरि हेर्नुहोस्, रूपन्देहीमा हेर्नुहोस्, जति पनि बोर्डिङ स्कुल सञ्चालन गरेका छन्, जति पनि प्राइभेट कलेजहरू छन्, प्राइभेट युनिभर्सिटीहरू चलाएका छन्, टेक्निकल इन्स्टिट्युटहरू चलाएका छन्, सबै काङ्ग्रेस एमालेका फटाहरू। त्यहाँबाट जनताका छोराछोरीबाट फिस ल्याएर अरबौँ कमाउने, त्यो अरबौँ कमाउने भएपछि के गर्ने? जनताका छोराछोरीले पढ्ने सरकारी विद्यालय कमजोर बनाउने। आज तपाईँ सरकारी विद्यालय हेर्न जानुभयो भने निकै कम बाहेक धेरै सरकारी विद्यालय के छ, 10 क्लाससम्म गइसक्यो विद्यार्थी, राम्रोसँग चाहिँ नि एक पेज लेख्न जान्दैन। 10 कक्षामा गएको विद्यार्थीलाई 10 दशम कति हुन्छ भन्दा 90 भन्ने विद्यार्थी छन्। 12 पास गरिसक्यो, एउटा राम्रोसँग निवेदन लेख्न सक्दैन, चिठी लेख्न सक्दैन। अङ्ग्रेजीको एउटा प्यासेज पढ्न दियो भने एउटा फुल सेन्टेन्स अङ्ग्रेजीमा पढ्न सक्दैन।
टिचर जति त्यहाँ गएर के गर्छन्, दिनभरि मोबाइल खेलाएर बस्छ, जागिर खान गएको यही यही गर्ने, घर वरिपरि पढाउने भन्छन्। यस्तो गरेर सरकारी विद्यालय, सरकारी कलेज तबाह बनाउने। त्रिभुवन विश्वविद्यालयमा एकजना भिसी छन्, डाक्टर केशरजङ बराल भन्ने, उनले राम्रो काम गर्न खोजे भनेर अहिले भिसीलाई हटाउने कोसिस गरिरहेको छ केपीहरूले। यहाँ तलदेखि माथिसम्म त्यो गर्। किन? किनकि बोर्डिङ स्कुल, प्राइभेट कलेज सबै सञ्चालन गर्ने काङ्ग्रेस एमाले। त्यसकारणले उनीहरूले जहिले पनि सरकारी स्कुल कलेजलाई के गर्ने, ध्वस्त बनाउने। सरकारी स्कुलमा टोयलेट छैन, बाउन्ड्री छैन, गेट छैन, विद्यार्थी बच्चाहरू छिर्छन्, सँगसँगै गाई आउँछ, भैँसी आउँछ, कुकुर आउँछ, जड्या आउँछ, मुन्द्रे आउँछ, अनि त्यहाँ कसरी पढ्ने कुरा भएन, पढाउनु पनि परेन कसरी। यो गरेर जनताका छोराछोरीलाई कि बोर्डिङ जानु पर्यो ऋण खोजेर, कि चाहिँ अस्ट्रेलिया जानु, जापान जानु, यो गराउने षड्यन्त्रमा उनीहरू छन्। त्यसकारणले शिक्षामा समाजवाद उनीहरू ल्याउँदैनन्, हामीले शिक्षामा समाजवाद ल्याउनु पर्यो। त्यसै गरी स्वास्थ्य सेवा, स्वास्थ्य तपाईँ हामी सबैले भोगेका छौँ, भोग्नु भएको छ तपाईँहरू। एउटा मान्छे किडनीको बिरामी भयो, लिभरको बिरामी भयो, क्यान्सरको बिरामी भयो भने जतिसुकै धनी भए पनि त्यो सडकमा आउने स्थिति छ, महँगो स्वास्थ्य सेवा छ। त हामीले चाहिँ आम जनताले गुणस्तरीय निःशुल्क स्वास्थ्य सेवा प्राप्त गर्न काङ्ग्रेस एमाले नेतृत्वमा त्यस्तो हुन्छ भन्दा त्यो सम्भव छैन। किन छैन? किन छैन भने जति पनि क्लिनिक, प्राइभेट मेडिकल अस्पताल जति खोलेका मान्छे छन्, यो काङ्ग्रेस एमालेका ठगहरू छन् त्यहाँ। अनि एउटा मान्छेलाई 14 लाख 15 लाख खाने, कतिसम्म यिनीहरूले निर्मम तरिकाले लुट्दा रहेछन्, तपाईँहरूले पनि भोग्नुभयो होला। मलाई अस्ति एकजना बिरामीको चाहिँ यहीँ कतै देवदहको एकजना कसले भन्दै हुनुहुन्थ्यो, बिरामीको पैसा जति खाएर भ्याएपछि अब यसको सकियो, यसरी त कति पनि आउन्न, निचरेपछि अब गु बाहेक केही आउन्न भन्ने भएपछि त्यो अस्पतालले के भन्ने रहेछ, तपाईँ गरिब हुनुहुन्न रहेछ, अब यहाँ तपाईँ उपचार गर्न सक्नुहुन्न, तपाईँ सरकारी अस्पतालमा जानुभयो। कति क्रूर हेर्नुहोस् त, सबै बारी खेत पाटा सबै बेचेर भ्याएपछि, नाक कानका गहना सहना सबै बेचेर भ्याइदिएपछि अब यो बुङ्गा भयो, अब केही उपाय छैन भनेपछि तपाईँले त्यसलाई सरकारी अस्पताल लानुपर्छ। यसरी लुट्छन् मान्छे पनि, कैयौँ मान्छे फेरि त्यस्तै गर्नुपर्ने जस्ता पनि छन् फेरि। किनभने त्यो अस्पताललाई चाहिँ 14-15 लाख बुझाउँछ, 14-15 लाख त त्यही काङ्ग्रेस एमालेको ठग छ। त्यो लुटेको 14-15 लाखबाट चुनावमा लगेर 2000 दियो भने त्यसलाई भोट दिन्छ क्या फेरि। 2000 खायो, अब यो माओवादीले के गर्छ, के गरेर रहेछ माओवादीले, स्वाद दिएँ भन्दै 2000मा उता जान्छ। त्यसको बुढालाई एक गिलास रक्सी खान दिएपछि त्यो पनि उतै जान्छ, सूर्य चिन्ह बोकेर फेरि झन्डा बोकेर। कैयौँ त त्यस्तो गर्नुपर्ने जस्ता पनि छन्, तर उसले त्यो गर्छ। 5 वर्षसम्म त्यहाँ अस्पतालमा लुटेर त्यो पैसा लिएर के गर्छ, गाउँमा चुनावमा आउँछ। त्यो मान्छेले चाहिँ स्वास्थ्यमा समाजवाद ल्याउँछ? त्यो पार्टीले ल्याउँदैन। त्यस कारणले स्वास्थ्य।